घरको एक रुखको नाम पनि जित भनेर सिकाएँ त मैले।
यही
भन्ने बित्तिकै त ठोक भने त्यसपछि त जातेरी मिनिमेरे चाहिँ सालेहरूसँग यार गाउँका बाला थिएनन् होला साथीभाइ। झ्यार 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 झ्यार। अनि मैले भने केटा
त्यहाँ धेरै थियो, यत्रो यत्रो खोपडी थियो, कपाल सेतोबाट सब लासहरू माओवादीहरूले साइकलमै लादेर लिएर जान्थे।
हजुर।
मुनाल महेन्द्रजीको
एउटा ट्र्याक्टर थियो, त्यसमा चाहिँ बोकिरहन्थे। अनि एक
त्यो भैँस
हाम्रो साथीहरूको लास यहीँ थियो, 3 दिनसम्म उठाउनु कोही आउनु सकेन, न सरकार पक्षबाट आउनु।
च्यातेर च्यातिएको अरे कि
त्यही चौकी पछाडि त हो च्यातेको केटी।
कमरेड ढलिसकेपछि हजुर
भनेको यो घर हो, यो घर हो।
स्ट्यान्ड गन हाने हो त।
त्यो एलएमजी जिबी राखेर, एलएमजी जिबी भनेको
ए जीबी
एउटा त्यहाँ राखेको थियो, एउटा चाहिँ यहाँ
स्ट्यान्ड भएको खुट्टा राखेर,
त्यहाँबाट
प्रतीक्षालयमा राखेको थियो।
म 8औं ब्रिगेडमै थिएँ फेरि।
तपाईँको यहीँबाट
मेरो
जित मरेको ठाउँ त्यही हो नि,
यही हो जित मरेको भने यदि घरको एक रुखको नाम पनि जित भनेर सिकाएँ त मैले।
यही घरको यही हो
नै यहाँ होइन, त्यहाँ त्यही रुख भएको ठाउँ।
रुख भएको ठाउँमा
उतापट्टि। हजुर। त्यति बेला हजुरहरू यहीँ हुनुहुन्थ्यो?
यही थियो।
यही घरमा?
नै।
नै घरै थिएन यो,
ए ए
घर थिएन, जग मात्रै जाँदै थियो। यहाँ पनि जग थियो, त्यहाँ पनि जग थियो,
त्यो जग थियो।
उता पछाडि। हजुर। ए हजुर।
को त्यहाँ जग थियो, यहाँ त धेरै खाल्टो थियो नि, जग यति यति खाल्टो थियो, त्यो जग भित्र मुनि बसेर यहाँ लड्न थाल्यो, जगमा भित्र
ए ए
आडमा
बसेर।
हजुर
जगको आडमा
यहाँ पनि एकदम ठुलो यति यति खाल्टो थियो, यहाँ पनि हामीले पछि पाटेको।
हजुर हजुर
अनि यहाँदेखि यहाँ, अनि त्यसपछि त्यहाँ धेरै थियो, यत्रो यत्रो खोपडी थियो, कपाल सेतो खोपडी थियो मान्छेका।
हजुर। ए
एकै ठाउँमा त यति उठाएको हाम्रो छोराले त्यो गोलीको खोकाहरू बसेर हानेको क्या,
एकै ठाउँमा त्यसले अब
हजुर हजुर हजुर।
हानेको यति थियो खोकाहरू यत्रो।
त्यो दिन त्यति बेला हजुरहरू कहाँ हुनुहुन्थ्यो, कुन ठाउँमा?
हामी यता माथि गाउँमा,
अर्को घर थियो हजुर उता?
शान्ति सम्झौतापछि हामी यहाँ यता आएको घर बनाएर।
यता सर्नुभएको।
होइन, त्योभन्दा अगाडि त हामी उता घरै थियौँ, गोली वहीँबाट जान्थ्यो।
हजुर।
हाम्रै घर अगाडिबाट सब लासहरू माओवादीहरूले साइकलमै लादेर लिएर जान्थे।
मुनाल बस्ती हजुरहरूको ए कान्ति
मुनाल बस्ती होइन, कान्तिपुर थियो।
हजुर।
अनि यहाँ जोशीपुर देशी गाउँबाट यताबाट एउटा जिप थियो, महेन्द्र हो क्या हो, मलाई टाढाबाट देखेँ है, मलाई महेन्द्र जस्तो लाग्थ्यो।
महेन्द्र जीप थियो। महेन्द्र जीप हो।
एउटा ट्र्याक्टर थियो, त्यसमा चाहिँ बोकिरहन्थे।
त्यो भैँसाको महाजुले चलाउँथ्यो।
माजुले
महाजुले चलाउँथ्यो।
अनि एकजना चौधरी केटी चाहिँ कानमा गोली लागेछ, अनि दौडेर गयो उहाँ, ल मलाई बचाउनुहोस् भिडन्त भयो भनिसकेपछि हाम्रो दुईजना छोराले साइकलमा बसेर भैँसाइ पुऱ्याएर आयो।
ए ए हजुर।
राति नाइट भिजन आउने बेला त बिचरा खेत खेतै दौडिनु भयो नि त्यो बिचरा।
ए हजुर।
धेरै मान्छे लिएर गयो कुनै यताबाट, अब यता त
म यताबाट आएको, यताबाट छिर्न नसकेर फेरि बाइक लिएर म त्यहाँबाट यहाँ आएँ।
होइन। हाम्रो टिम जब गिरफ्तार भयो नि,
यहीँ बिचमा परिगयो म।
हजुर।
पशुपति कमरेड गिरफ्तार भइसकेपछि म चाहिँ 3 दिनपछि सम्पर्कमा गएको छु कि। यहाँ चाहिँ हाम्रो टिममा छेद विच्छेद भयो नि त। अब कमान्डर नै गिरफ्तार भइसकेपछि, एलएमजी नै गिरफ्तार भइसकेपछि, अब गिरफ्तार कमान्डर एलएमजी हतियार पनि गिरफ्तार भइसकेपछि त अब भाग्नु पऱ्यो, भाग्नुको विकल्प चाहिँ ज्यान त बचाउनु पऱ्यो।
तराईको भूगोल।
त्यसपछि भागेर खेतै खेत भागेर तपाईँको चाहिँ एउटा धानको भगारीमा लुकेँ क्या म।
हजुर हजुर। ए
त्यो कहाँनिर अहिले ठ्याक्कै म भन्नु सक्ने अवस्थै छैन। त्यही बेला घर धान कुन्यु नै
धानको कुन्युमा कुन्यु के
अगाडि
त्यो धानको भगारी भन्ने हुन्छ क्या, त्यो यता चौधरीहरूले ठुलो धान राखेको त्यो भगारीमा लुकेर त्यहाँ
ए धान राखेको ए
डेरीमा
डेरीमा लुकेर त्यहीँ बसेँ म एक रातभरि।
ए
त्यसपछि त्यो रातभरि भागेर त्यसपछि भोलिपल्ट चाहिँ रातिभरि पुरै तपाईँको चाहिँ बिस्तारै यहाँ त 3 दिनसम्म लास यहीँ थियो नि त, हाम्रो साथीहरूको लास यहीँ थियो, 3 दिनसम्म उठाउनु कोही आउनु सकेन, न सरकार पक्षबाट आउने कुरा भएन।
हजुर।
दोस्रो दिन उठाएको
दोस्रो दिन 24 घन्टापछि भनौँ न
24 घन्टापछि
24 घन्टा।
पछि चाहिँ
राति नाइट भिजन आएर यहाँ स्कुलनिर बस्यो। 10 कटाको गहुँ दाइँ लागेको थियो, त्यो आर्मी आएर बसेर त्यहाँ बस्यो।
ए हजुर
एकजना आर्मीलाई गोली लाग्थ्यो, यहाँ चौकीमा राखेर बोतल चढाइरहेको थियो, त्यहीँ उपचार गरिरहेको थिए।
हजुर।
त्यसपछि भोलिपल्ट बिहान 10 बजीतिर 72वटा लास बरामद गरे। 72 मध्येमा एकजना चाहिँ हलदारको थियो, यो उसको घुमुवा हलदारको थियो, एकजना शीतला बजारको भुपू हलदार हो, अरू चाहिँ टोटल माओवादी।
धेरै ठुलो क्षति भयो नि त। हतियार
त्यो धेरै त केटीहरू त जिउँदै थिए त, जिउँदालाई तल राखिदिएर माथिबाट खापिदिएँ क्या,
जिउँदै पनि लग्यो त।
ए घाइतेहरूलाई,
यसरी खुट्टा च्यातेको रे क्या। म त अब आउनु सकेँ, यता आउनु दिएनन् हामीलाई, अगाडि बसेको थियो नि त।
घाइते अवस्थामा भएकोलाई।
घाइते अवस्थामा भनौँ अब कम्मरतिर गोली लाएको हिँड्न सकेको छैन भने यसरी खुट्टा च्यातेर च्यातिएको रे कि।
यो कस्तो भयो भने यो त्यही चौकी पछाडि त हो च्यातेको केटी।
गणेशपुर चौकी पछाडि
जितका दुइटै यहीँ मरे हामी।
जित र पशुपति।
जित कमरेड त यहाँ पहिल्यै ढलिहाले।
हजुर।
जित कमरेड ढलिसकेपछि हजुर
यो ढाल्ने भनेको यो घर हो, यो घर हो। यो जुन घरमाथि अहिले अर्को घर बनाएछ नि गोदाम, त्यो गोदाममाथि
हजुर हजुर।
मुन्डा घर थियो,
आर्मी चढेर अनि त्यहाँबाट पछाडिबाट गोली यहाँ हान्यो हो।
अँ। ए, त्यहाँ पारीबाट हान्यो।
माथिबाट यहाँ हान्यो।
छतमा लागेकै स्ट्यान्ड राखेर स्ट्यान्ड गर्न हाने हो क्या।
ए हजुर हजुर।
त्यो
ए
एलएमजी
एलएमजी जिबी राखेर, एलएमजी जिबी भनेको
जीबी
एउटा त्यहाँ राखेको थियो, एउटा चाहिँ यहाँ
स्ट्यान्ड भनेको खुट्टा राखेर।
त्यहाँबाट।
प्रतिछालमा राखेको थियो।
ए, त्यति बेला तत्काल राख्यो कि कस्तो?
त्यति बेला आएर राखेको।
आएर राख्यो।
पहिला यस्तो भयो कि पछि घुम्नु आयो,
अब म यो घटनाको बारेमा मलाई राम्रोसँग थाहा छ। के भयो भने 4 दिन अगाडि जित र उहाँसँग दुईटा केटी,
हजुर हजुर।
हाम्रै घर आएर बस्यो त हो नि।
एउटा केटो अनि एउटा यहाँको स्थानीय मान्छे लिएर मौका आएर अलिअलि जाडो थियो, हामी आगो तापिरहेको थियौँ। अनि आएर बस्यो। बसिसकेपछि हामी अलिकति काममा आएछौँ, सहयोग गर्नु भन्नु न के कुरा हो भने, मलाई यो बाटोमा यताउता हेर्नुपर्ने छ। मैले ल हेर्नुहोस् भनेर एकजना मान्छे पठाइदिएँ। अब म सोझै आउन कुरा भएन, भोलि मलाई जवाब दिनुपर्छ तपाईँसँग, अस्ति को आएको थियो, कसलाई ल्याएको थिइस् भन्ने कुरा होला।
आर्मीले पनि त मार्थे नि।
पठाएँ। पठाइसकेपछि आएर उहाँले सब यो स्थल हेरेर जानुभयो। त्यो जुन यहाँ रुख काटेर जुन विषयमा घटना भएको, त्यो रुखको जरो अस्तिसम्म थियो, अब छ छैन?
छ
छैन,
छ
छ
मैले हिजो हेरेकै देखिनँ हो।
छ छ जरो छ,
ठुलो आँपको सालको जरो छ त त्यहाँ,
सालको जरो हो र मैले देखिनँ हिजो हेरेर,
सालको जरो अझै छ।
छ, अगाडि नै छ।
म गएको थिएँ हिजो।
त्यो पहिला केही अगाडि हो काटेको,
अहिले यो बाटो बनाउने बेलामा पछाडि फाल्यो होला,
ए हजुर।
त्यो त छैन, अहिले ठुलो बाटो बनायो नि।
केही
पछाडि होला के त्यो चाहिँ चिरेको छैन, त्यो पछाडि नै छ।
अगाडि काटेको। अनि यो उठाउन आउँदाखेरि हामी भिडन्त गरौँला भन्ने यो पक्ष, माओवादी पक्ष
हजुर हजुर।
त्यति बेला हामीले ब्लक गरे हो होइन, म यहीँ थिएँ।
त्यही थियो।
नयाँ मान्छे भागे, समय कता थाहा भएन।
नै उहाँहरू चाहिँ नयाँ, म त यहाँको लोकल हो नि त। म चाहिँ यहाँको, मेरो बाँके
तपाईँको घर हजुर,
खजुरा, म पनि माओवादी सेनाको बटालियन कमान्डर त्यति बेलाको।
ए
अनि म 8औं ब्रिगेडमै थिएँ फेरि।
तपाईँको यहीँबाट सुन्नु न, तपाईँको यहीँबाट भिडन्तबाट भागेका केटी, बहुत केटीहरू बलात्कार भए, सबै इन्डिया भागे।
मेरो ब्रिगेड पनि यही ब्रिगेड हो कि जित त्यो
एउटा त यहीँ छ अझै, ऊ जुम्लाबाट आएकी,
त्यो एकतालाई पछि म हुम्लाको बहिनी एकता।
हुम्लाको। अहिले त त्यो उता कालापानीतिर कमाउन गएर एउटा मगरसँग, थापा मगरसँग बिहा गरेर घर ल्याएर छोड्यो, त्यसले फेरि अर्को ल्याइदियो।
ऊ यहीँ छ, घर बनाएर बिहा गरेर
अनि त्यहाँ एउटा छोरा जन्माए। अनि त्यसपछि यति दुःख पाएँ। त्यसपछि त्यहाँबाट मैले संस्थामा भनेर अनि त्यस चियाको दोकान खोल्छु भने त्यहाँ हामीले घुम्ती खोलेर चियाको पसल गरिदिउँ, त्यसलाई चिया बनाउन जानिनँ बच्चा काखमा। अनि त्यसपछि एउटा नेपालगञ्जको एउटा संस्थालाई भनेर अनि त्यो संस्थाले लगेर नेपालगञ्ज राखेर त्यसलाई लगभग 6 महिना कति 6-7 महिना त्यहाँ राख्यो। राखेर सिलाइ कटाइ सबै सिकायो त्यसलाई। सिकाएर फेरि फर्कायो। फर्काइसकेपछि फेरि अर्कोसँग बिहा गरेर अहिलेको बुढा दोस्रो
अहिलेको बुढासँग, अहिलेको बुढा यो थापा, के थापा अरे उसको कपास फारमको चौकीदारको छोरा।
छोरा उसँग बिहा गर्यो। अनि त्यहाँ पनि घरमा उसलाई राम्रो भएन, बस्न दिएनन्। अनि त्यसपछि अर्जुन सुवेदीहरू के के मिलाएर हाम्रो त्यो लालीगुराँस जङ्गल थियो त्यहीँनिर ल्याएर घर बनाइदिएर अहिले त राम्रो व्यवस्था गर्दैछन्।
यो बनाउने बेलामा त म आफै आएको छु। शुभम भाइ मलाई दिपु भन्ने भैँसाको एकजना बहिनी, हाम्रो सेनामा बहिनी दिपु सन्जेल, दिपु त्यो अब होल्टेमर भएदेखिबाट मसँग हिँडेकी हो बहिनी।
दिपु सञ्जेल
दिपु भयो, ए रगत भयो, नीति भयो, यहाँका धेरै भाइ बहिनीहरू, बर्दियाका प्रायः भाइ बहिनी मैले चलाएको भाइ बहिनीहरू।
हजुर।
अनि दिपुले मलाई के भन्यो भनेपछि, दाइ एकता चाहिँ गणेशपुरको भिडन्तमा भागेको थियो, त्यो कहाँ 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 दुःख पाएर आएछ, बहुत दुःख पारेर राखेका छन्, घरबाट नै निकालिदिएछन्। उनको घर त जनता नगरतिर कति थियो होइन,
जनतानगर होइन, उहाँ चौधरीपुर।
अनि त्यहाँबाट निकालिदिएछन्। अनि त्यहाँबाट सँगै त्यहाँ त यहाँ अरू अरूले बकाएर लगेर अब के कहाँ तिन चार दुई
इन्डियाकाले बलात्कार गरे के, पुलिसले गरेनन्, यहाँबाट भागे, इन्डियातिर भागे
इन्डियामा भयो त्यस्तो।
इन्डियन मधेसी साथीहरूले अनि त्यहाँबाट साथी भन्ने के भन्ने अब त्यो फटाहरूले ललाइ फकाइ गरेर त्यस्तो गरेर यहाँबाट अनि त्यहाँबाट उता लगिसकेपछि त्यस्तो गरेछन् कि तिनलाई कि त्यस्तो गरे।
इन्डियाकाले। कोही बेचबिखन परे, कोही बलात्कारमा परे।
त्यति बेला तिनलाई जोस् यहाँबाट सम्पर्क बिचेपछि तराईको भूगोल अब यिनले ठाउँ थाहा पाएनन्। अब उत्तर दक्षिण पूर्व पश्चिम कता हो कता जता हेऱ्यो सबै उस्तै देखिने
केही थाहा पाएन।
नै भाषा पनि त जान्थेनन् यिनीहरू।
हो। अनि त्यहाँबाट दक्षिणतिर गयो, दक्षिणतिर गएपछि एसएसबीले समाउँदै बुझाउँदै गर्ने, उतातिर एसएसबीले रोक्यो।
बढी पराए जस्तो मेरो घर आएर बस्थे, खान्थे होइन। यो के भएको भने किराले टोक्या हो भन्थे क्या, जुका रहेछ किरा भनेको।
अब यिनीहरू कता कताबाट 5-6 जना फेरि बिच्केर गइहालेछन्।
के खान्छ त घर, हामी त के अरे
म बिच्किए जस्तै
त्यो बिच्केर गयो।
कोदाको
म पुरुष मान्छे
अब यिनी
भोटिया त भन्छ।
भएर,
नेपाल, यिनीले त के भनिदिनु मलाई, नेपालमा छु कि इन्डियामा छु कहाँ छु मलाई के थाहै छैन भन्थे। यो त नेपाल हो कि इन्डिया थाहै छैन, त्यसै गयो त्यो। अनि त्यस्तो भएर यिनी
अब म पुरुष मान्छे भएर बिच्किएर चाहिँ म सही ठेगानमा गएँ। किन फेरि मलाई जगत्या माइती गाउँ भनेपछि मलाई चाहिँ त्यो एकदम कण्ठ थियो नि त मलाई। त्यो कण्ठ भएको कारणले म चाहिँ कता कता राति राति हिँड्दै जगतिया कहाँ भन्दै जगतिया कहाँ भन्दै म हिँडेँ, म चाहिँ पुगिहालेँ म ठाउँमा।
हजुर
तर अरू साथीहरू चाहिँ जसले चाहिँ भूगोल नथाहा पाएका, जो हुन् कोही बलात्कारमा परे, कोही चाहिँ केही भए, कोही केही भए,
हजुर।
नै नेपालमा त्यस्तो भएन।
त्यस्तै भयो।
नेपाली कोही
इन्डियामा चाहिँ भएको रहेछ।
नेपालमा यहाँ गरेन
बलात्कार गरेन।
ए
अब तपाईँको यहाँबाट न अब यहाँ
भागेर गएका केटीहरू, नेपाली केटीहरू इन्डियामा गएपछि यता बोर्डर नागेर पारी गइसकेपछि
त्यस पछाडि चाहिँ भयो।
आधा किलोमिटर छ कि आधा किलोमिटर छैन, हामी
पारीका
हजुर
यहाँबाट 5 मिनटमा हामी पारी भइसक्छौँ भने
हजुर।
बोर्डर नजिक छ नि त्यहाँ त।
यहाँबाट हुर्र भागेर गए ठ्याक्कै बर्डरमा गइहाले।
अँ
अब उतातिर नि माओवादी भिड थियो, माओवादी केटी हुनु भन्ने उनलाई भान परिगयो, अनि जसले जे मन लाग्छ त्यही गर्यो।
हजुर।
त्यस्तो भयो होला, तिनले हामीलाई आजसम्म भनेन। तर एकताको बारेमा चाहिँ के भने त्यो पहिलोपल्ट त्यो सोगमलाई बोलाएर अनि त्यहाँबाट मैले ल्याएर भेटाएर अनि पछि यो पहल गरेर हामीले अलिअलि
त्यो सुगमले इन्टरभ्यू ल्याएको छ एकताको?
हजुर।
लिएर उहाँ स्वयं आफै आएको छ नि त।
पहिला चाहिँ मैले हेरेर
ए हजुरले पनि लिनुभएको छ?
होइन, मैले भेटेको उहाँ के अरे सुनेको त्यो इन्टरभ्यू चाहिँ सरहरूको, अनि त्यसरी कन्ट्याक्ट गर्ने भयो।
म आफैले लिएर आएर भेटाएर अनि त्यहाँ तिनको सानो त्यो उसले बारेको घर थियो,
म एकताको राम्रो ठाउँ अनुहार चिन्दैन क्या अझ फेरि।
हजुर
त्यस्तो भयो त्यति बेला।
सोनालढुङ्गा
हजुर।
अब बुवाले भने जस्तै हामी के थियो भने त्यति बेला गुलरिया भनेर हान्न भनेर हामी तयारी भएर आएको। म कञ्चनपुर थिएँ त्यति बेला, हाम्रो डेपुटी कार्यालय वहीँ थियो कि।
सुन्नु न, मेरो पहिला कुरा सुन्नु। तपाईँहरू पहिला तयारी भएर गुलरिया हान्ने भनेर आउनु, सुन्नु।
एकैछिन तपाईँको कुरालाई म सपोर्ट गरिदिन्छु। हामी गुलरिया हान्ने तयारीमा थियौँ। हाम्रो एकजना जाजरकोट जुङ्गा थापा चर्का हो कि क्या तिनी कमल के जिपिएमसी कमान्डर कमल परिसकेपछि, कमल गिरफ्तार भइसकेपछि उसले जिपिएमसीको आर्क पोस्ट जिपिएमसी पोस्टको लागि हेर्न आएको, आर्क हेर्न आएको, जिपिएमसी राख्ने ठाउँ हेर्न आएको। आउँदाखेरि जिपिएमसी फसेँ। त्यो दिन म सञ्जीवको गाउँमा जोही गाउँमा थिएँ। अब हामी सबै विविध लगायत हाम्रो डेपुटी कार्यालयको टिम र यसको ब्रिगेड कार्यालयको टिम वहीँ जोही गाउँमा थियो, सञ्जीवको गाउँमा। हामी त्यहाँ बसेका थियौँ। उनीहरू यताबाट हेर्ने अब ठाउँ त अरू उहाँहरू यहाँ बसेका जस्तै ठाउँ ठाउँमा हाम्रो साथीहरू बसेका थिए। हामी हेडक्वार्टरको टिम चाहिँ त्यहाँ थियौँ। फेरि अब हामी पनि मोनिटरिङ गरिराखेका थियौँ, हेरिराखेका थियौँ। त्यसपछि यहाँ हाम्रो साथीहरू फसेपछि हामी ठाकुरद्वारा हान्ने भनेर त्यही दिन हामी बेलुका यहाँबाट मुभ गरेर हामी गोविन्द बस्ती यहाँ माथि यो गोविन्द बस्ती उता यो नौलापुरको यता हामी गोविन्द बस्ती गोविन्दपुर हो वहाँ पुगेका थियौँ।
अनि कुरा के भयो भने थाहा छ मलाई, गोविन्दपुर गोविन्दपुर
अनि राति जब 2 बजे हाम्रा इन्टरहरूले लो राति 2 बजे सेना निक्लियो गुलेरियाबाट भन्ने खबर हामीलाई दिएपछि अब गुलेरिया हान्न सकिन्न, बरु ठाकुरद्वारा भन्ने नि एउटा उठाउने, हामी सदरमुकाम उठाउने भनेर आएको मान्छे अब सकिन्न भनेपछि हामी ठाकुरद्वारा उठाएर हिँड्ने बेला भन्ने सोचमा हामी उता पुगेका थियौँ, ठाकुरद्वारा उठाउन गएका थियौँ।
नै गुलरिया के कारणले
त्यसपछि अनि त्यहाँबाट हामी के भन्छ त्यो आयो भनेपछि अनि त्यहाँबाट हाम्रो साथीहरूलाई हामी पछि पछि लाग्नुहोस् भन्यौँ। आर्मी निक्लेर यताबाट घुमेर यताबाट रोड रोड आएको होइन, यहाँ यताबाट तर यता माथिबाट भादा तरेर आएको छ यिनीहरू
नै आर्मी त यताबाट आयो।
पहिलो टिम चाहिँ गुलेरियाबाट।
होइन, पछि आएको अनि पछि आएको यताबाट यो राति त यताबाट आयो, यो रुख काट्ने आर्मी चाहिँ
त्यो त सेकेन्ड लोड हो त्यो।
हो
यताबाट आयो। पहिलो हाम्रो झडप यो रुख काट्नेसँग पर्या हो, यताबाट आएको त हामीलाई कसैलाई थाहै थिएन,
हो,
त्यो त हामीलाई जानकारी थिएन नि।
हामीलाई थाहै थिएन, कसैलाई थाहा थिएन।
त्यो पछि 100 बजी भइसकेको थियो कि यो हाम्रो योजना प्लान 100 बजी भइसकेको थियो।
होइन, उनीहरू आफ्नै योजनामा आएको रहेछन्। हाम्रो बाँकेका अर्बानका साथीहरू छन् नि, राजुहरू के राजुहरू रविन्द्रहरू हेर्नु न।
के रहेछ भने सुन्नु न, मलाई त्यताको पनि ज्ञान छ, थाहा छ।
अनि हामी त्यसरी वहाँबाट फर्केर यहाँ हान्न आएको हो कि सरप्राइज हो हाम्रो हानाइ, फेरि यो योजनाबद्ध थिएन कि
त्यसको सुन्नु न, यो भिडन्त हुँदाखेरि जुन उताबाट नेपालगञ्जतिरबाट आर्मी आयो नि, यो भिडन्तको लागि आएको होइन,
होइन होइन होइन,
होइन होइन।
ती प्रत्येक जिल्लामा यस्तो घुम्म टाइपको पठाएको, त्यो मध्येको पनि एकजना यहीँ छ, त्यो आर्मी मध्येको पनि एकजना यहाँ छ,
अब त्यो के गरेको थियो त्यो थाहा भएन, तिनीहरूको कुरा कति विश्वास मान्ने।
यहीँ छ, त्यो मान्छे पनि यहीँ छ।
तर तिनीहरू आथे भनेर हामीलाई बाँकीको साथीले पछि भने।
यिनीहरू नेपालगञ्ज बसे, नेपालगञ्ज बसिसकेपछि टोली खटायो त्यहाँबाट,
पृतना आयो नेपालगञ्जमा, रुकमङ्गत कटवाल यहीँ थियो त्यति बेला।
अनि त्यहाँबाट यो बाँके, यो बर्दियालाई, यो सुर्खेतलाई यस्तै गरेर पैदल हिँडायो।
अनि त्यो पृतनाबाट आएको त हो नि यिनीहरू त, बर्दियामै सर्च गर्न आएको हो नि त तिनीहरू त
गाईघाट हुँदै फुटा हुँदै यसरी जमिनी हुँदै यसरी आएछन्।
यहीँ थियो।
अनि यहाँ कण्ठपुरबाट निस्केर सोझै कण्ठपुर आउने बेलामा यहाँ यिनीहरूले सुने रहेछन् कि
यिनीहरू यस्तो भयो भने यिनीहरू बिहानै वहाँबाट निक्लिया रहेछन्।
हो, बिहानै निस्केको छ,
हामी रातभरि वहाँबाट हिँडेर, कोही साथी हिँडेर, कोही ट्र्याक्टरमा, कोही जिपमा हामी यसरी
तिनीहरू गस्तीमा आएका रहेछन् क्या।
बस्तीमा आएर
आएका हुन्। उनीहरू आफ्नो योजनामा आए। उनीहरू वहाँबाट हिँड्ने भइसकेपछि गुलरियाको टिमलाई अघिल्लो दिन बेलुकै त्यहाँ अब आर्मीले खबर गर्यो होला र यिनीहरू चाहिँ राति नै निक्लेर यहाँ रुख काट्न आयो।
खबर हो।
ठुलो सालको रुख ढालेको थियो नि यो रोडमा, यसरी तेर्सिया थियो।
हजुर
अनि त्यो रुख काट्न भनेर यिनीहरू रुख काट्न आएको रहेछन्। अनि हामी उहाँ थियौँ फेरि उहाँ गोविन्दपुर, त्यो गोविन्द बस्ती भन्ने ठाउँमा रबिनको गाउँमा।
हजुर हजुर।
त्यहाँ पुगेपछि अनि उसले के भन्यो भनेपछि अब हाम्रो इन्टरहरू त यहाँ गुलरियामा थियो के अरे, लो आर्मी निक्ल्यो, आर्मी निक्ल्यो, आर्मी निक्ल्यो भने अब कता जान्छ पिछा गर, अब त्यो अरू कुरा छैन।
अनि पिछा गर्दै गर्दै आउँदाखेरि कहाँ गयो भन्दा ल पूर्वतिर बढिराखेको छ, रोडबाट गएको छ छैन, पुरै बारीबाट हिँडेको छ।
निस्क्यो भने त पिछा गर्नु पऱ्यो।
त्यति बेला यो गुलेरको अहिलेको जत्रो बजार थिएन, हेर्नुहोस् सानो बजार थियो, पछाडि पुरै खेतान थियो, खेत थियो। अनि आएर यिनीहरू जब यिनीहरू कहाँ जान्छ कहाँ जान्छ, अब त्यो उत्तरतिर गएपछि बेलफारतिर गइहाल्यो, बिक्रीतिर गइहाल्यो, अब कि उता फचकह जबदहतिर जान्छ, नत्र भने यो यता आयो भने यो मोहम्मदपुर भैँसाही, अब यो यता यो लालपुर एरिया हान्ने हो। अब हामीले अब कि पूर्वपट्टि लाग्छ र यता हान्छ कि चाहिँ पश्चिमपट्टि जान्छ यता हान्छ। अब केही न केही त छ भन्ने भइसकेपछि कि हामी हाम्रो मुभमेन्ट थाहा पाएर यिनीहरू हामीलाई नै खोज्दै पो हिँडिरहेछन् कि हामी अब अनेक अड्कल काट्न लाग्यौँ त्यति बेला वहीँ बसेर। यो अड्कल काट्दै ट्र्याक्टर खोज्दै गर्दा अब यिनीहरू ट्र्याक्टर खोजेको थिएन। जब यिनीहरू भादा तर्न लागे हाम्रो साथीहरूले खबर गरे, हाम्रो साथीहरू यिनीहरूका साइड साइडमा छन्, यिनीहरू खोला तर्दैछन् भनेपछि अब यिनीहरू बढे, अब यिनीहरू निक्लियो, अब यिनीहरू सर्च अपरेसनमा आए, यिनीहरूले कहाँ सूचना पाएर आए, त्यहाँ कोही साथीहरू थाहा पाएर आए, के पाएर आए, यिनीहरूले कुन ठाउँमा हान्ने भनेर आए, या त हामीलाई नै घेराबन्दी गर्ने भनेर अन्तबाट नै आएछन् कि, त्यो त थाहा पायो अन्तबाट नै निक्लिएका छन् कि।
हो।
अब हामी त त्यहाँ छैनौँ, त्यहाँ कार्यकर्तालाई सिद्धाउँछ आज, अब कहाँ कहाँ कुन गाउँमा गएर अब विध्वंसी मचाउँछ भन्ने भएपछि अब के गर्ने भनेपछि अब भादा कटेर पारी जान्छ भनेपछि अब त्यसलाई वारी आउन नदिने, सिधा प्लान। म हेडक्वार्टरमा बसेको मान्छे भएर सिधा प्लान, भादा कटेर जब पारी हाम्रो गाउँतिर जान्छ भनेपछि साललाई अब सदरमुकाम फर्किन दिइँदैन, चटनी बनाइन्छ त्यहीँ भनेपछि अनि हाम्रो साथीहरू अनि लो अब
हो, फेरि सङ्ख्यामा पनि त 40-45 जना छन् भन्ने थियो नि त।
यिनीहरू अनि यिनीहरूलाई ऊ भनेपछि अनि हाम्रो केही अब साथीहरू अगाडि नै दौडिहाले, यस साइडको साथीहरू अगाडि हिँडे। राति 3 बजे उहाँ नौलापुरबाट हिँडेका छन् हाम्रो साथीहरू 2:30-3 बजे। अनि त्यहाँबाट अब हामी ट्र्याक्टर खोज्न लाग्यौँ, म विशेष गरी मोटरसाइकल लिएर पुरै म ट्र्याक्टर खोज्न हिँडिहालेँ। भोलि गाउँसम्मका ट्र्याक्टर उठाएको छौँ हामीले, ड्राइभर भेट्यो ड्राइभर, नभेट्यो भने हाम्रो साथीहरू चौधरी साथीहरू सब ट्र्याक्टर चलाउन जान्ने, एउटै मोटरसाइकलमा ती तिनजना आफू चलाउन त छँदैछ, तिनजना अरू राखेर ड्राइभरहरू राखेर चलाउन जान्ने मान्छे राखेर सबका ट्र्याक्टर उठाएर ट्र्याक्टरमा हालेर मान्छे ल्याइयो।
हजुर।
तपाईँले भने महेन्द्र जिप पनि खोजेर ल्याएकै जिप हो होइन, जिप थियो, ट्र्याक्टर थियो, हामीसँग सब लिएर आयौँ।
माथि कादिर खान, माथि बाँसघाटीको कादिर,
यो कादर यहाँको भैँसाईको महाजुथारू कादर दिपुको हो।
त्यो कादिर पनि हाम्रो घाइते बोक्ने उसमा थियो त्यो।
त्यसरी गरेर यहाँ आयौँ। अनि हामी यहाँ हान्न आयौँ, हामीले उतापट्टिको हामीलाई थाहा भएन हजुर होइन। अब यो मात्रै हो भन्ने भयो। हाम्रो फोर्सले ए थोरै छ भने हालेका को अरूलाई खबरै उहाँलाई त खबरै गरेको थिएन क्या हो होइन, तपाईँलाई खबरै छ।
हामी त होइन, हाम्रो खासमा चाहिँ जितहरूको टिम पनि त्यहीँ बस्थ्यो हो। त्यो जगत्या बसेको अघिल्लो दिन त्यहाँ ब्रिफिङ भएको हाम्रो रोडम्याप के भएको थियो भने अब चाहिँ यताबाट यसरी त्यो निस्किन्छ, निस्क्यो भने त्यसलाई अगाडि बढ्न दिनु हुँदैन, त्यसलाई त्यही ध्वस्त पार्नुपर्छ पहिला।
अनि त्यहाँबाट
हाम्रो त सजिलो थियो क्या त्यहाँ। हामीले ब्रिफिङ के गरेको थियो भने त्यो बेला हाम्रो अब पशुपति कमरेड, मुनाल कमरेड थिए होइन, हाम्रो बटालियन पछि।
हजुर।
अनि उहाँहरूले के भन्नुभएको थियो भने अब हाम्रो कमल चौधरी के, कमल चौधरी त हाम्रो तपाईँको चाहिँ हाम्रो ऊ थियो नि त, कम्पनी कमान्डर थिए।
कमल भैँसाखानीको भैँसाखानीको भैँसाखानीको
अनि त्यसपछि चाहिँ उहाँहरूले के भन्नुभयो भने त्यो ब्रिफिङ गर्दाखेरि 45 जनाको हाराहारीमा चाहिँ आएको छ, त्यसलाई च्याप्पै सामान्य हो, त्यहाँ गएर धेरै खर्च गर्नु पर्दैन, धेरै क्षति हुँदैन भन्ने ब्रिफिङ त्यस्तो थियो क्या हामीलाई खासमा चाहिँ।
हजुर।
यो दिन रातारात भएको ब्रिफिङ हो कि फेरि रातारात।
हामीले त्यो ब्रिफिङ गर्दाखेरि त्यो रातारात त्यस्तो भयो। गएर चाहिँ अब राति 11-12 बजीतिर चाहिँ तपाईँको चाहिँ टिमलाई चाहिँ रोलकल गरेर जङ्गलमा गएर अब बाहिर गाउँमा त रोलकल गर्ने कुरो भएन, रोलकल गरेर ल अब सुरु भयो लडाइँ भनेर त्यहाँबाट पुरै टिम त अनि आफ्नो ठिकै ठिकै एमुनेसन लिएर आयो नि त।
हजुर।
यहाँनिर सानो प्रतीक्षालय थियो दक्षिणपट्टि, रोडको दक्षिणपट्टि सानो एउटा सेतो प्रतीक्षालय थियो।
त्यसमा त स्टेरिङ गर्न राखेको थियो त।
अनि त्यही त त्यहाँ अब यिनीहरूले आएर आफ्नो झोली तुम्बा र के हतियारहरू त्यहाँ राखेर यिनीहरू रुख गिड्न लागेछन्। अलि उतापट्टि रुख गिड्दा चाहिँ यिनीहरूले सायद
होइन, रुख गिर्ने होइन नि, एकछिन विवाद भयो त्यहाँ। के विवाद भयो?
ए हो त्यो चाहिँ थाहा भएन।
त्योभन्दा अगाडि अब रुख कसैले नउठाइदिने भए, बाटो पनि अप्ठ्यारो भयो। अनि यहाँ केही स्थानीय जुन थिए नि माओवादीका, त्यसलाई हामीले स्कुलमा बोलायौँ। अब तपाईँहरू पनि यो उठाउनुहुन्न, सरकारले पनि उठाउन्न, बरु यो हामीले स्कुलमा लगाइदिउँ अनि काटेर हुन्छ भनेर निर्णय भयो।
काटेर ए
निर्णय भएपछि ठ्याक्क फेरि त्यही दिन मान्छे लगायौँ काट्न।
ए त्यसो भने आर्मीले रुख काट्यो होइन, तपाईँले काट्नुभयो, गाउँले काट्यो?
गाउँले काट्न सुरु गरे थिए, आर्मी आइपुगे, आएर
ए।
पहिला रुख काट्न दिँदैन थियो नि त फेरि हामीले
कुट्न सुरु गरे,
ए
त्यो ठाउँ ठाउँमा चाहिँ।
साले रुख ढाले, त्यसपछि काट्ने। अनि उनीहरू होइन यो स्कुलले हो भनेपछि खबर भयो, सबै जम्मा भए, टिचर पनि जम्मा भए।
ए म त उनीहरूले काटे भन्थेँ त्यो रुख पनि।
किनभने रुख त हामी काट्थ्यौँ नि त पहिला, कहाँ
रुख काटेको त
रुख
यताबाट
माओवादी ढाले हो नि त।
त माओवादीले ढालेको, रुख ढालेको माओवादीले हो, ब्लक गरेको माओवादीले
यता माओवादीले ढाल्थ्यो नि, हामीले ढाल्ने त्यहाँ माइन्स साइन्स राख्ने गर्थ्यौँ हामीले,
पन्छ्याउनलाई चाहिँ।
हो।
हजुर
होइन?
अनि हामीलाई के चाहिँ के थाहा भयो भने
त्यसलाई ठिक बनाउनलाई उताबाट गाडी घोडा नआओस् भनेर
हजुर हो
अहिले बुवाले भने मलाई कुरा क्लियर भयो,
बस एम्बुज राख्ने,
हजुर हजुर
उहाँहरूले स्कुलमा प्रयोग गर्ने भनेर स्थानीयले रुख काट्नुपर्छ एउटा सहमति गरेर।
बस।
हजुर
अब सरकारले त साले रुख ढाल्ने काट्ने तस्करी भन्ने बनायो यहाँ।
स्थानीयलाई सरकारले चाहिँ शाही सेनाले के भन्यो भने त्यो यो माओवादी भन्यो नि त, तस्करी मात्रै होइन, यहाँ त हामीले काट्ने भएको कारणले हाम्रो माओवादीकै त्यो गतिविधि बढी हुने कारणले हामीले रुख ढालेर एक्सन गर्थ्यौँ नि त। उता नेपालगञ्जबाट आउँदैछ भने यता रुख ढालेर यताको आर्मीलाई क्लोज गर्ने, उताकोलाई बन्द गरेर त्यहीँ ठोक्ने के, त्यो त सैनिक
अनि त्यसो भने यिनीहरूको बाँके बर्दियाको सल्लाह भएर यिनीहरूको आउने सल्लाह उनीदेखि
अनि
नीति हो नि त।
भइहालेको छ।
ओ
त्यसपछि त्यही मान्छे समातेर उनीहरू काट्न लगाए।
ए
ए
अनि एकछिन काटे काटे, त्यसपछि हजुर अब हामी थाक्यौँ, खाना खाएर आउँछौँ भनेर भागे। घर गएपछि के को फर्केर आउनु, त्यसपछि फर्केर आएनन्। त्यसपछि आफै नै काट्न थाले अब।
ए
अनि
हो, त्यति बेला हाम्रो टिम आइपुग्यो पछि।
यताबाट आएको हो यताबाट यो गाउँको किनार किनारबाट
हामी त यताबाट आएको,
हजुर
टिम तपाईँहरूको आएको।
हामी त खेत खेतै आएको। यो मोहम्मदपुरको यता यो पुरै गाउँबारी थियो यहाँ,
यो
कताबाट आइएको भन्ने कुरा त यताबाट आएको हामीलाई थाहा छ।
पुरै गाउँ थियो यहाँ।
ठिक 4 बजे हो भिडन्त भएको,
त्यसपछि कहाँबाट आयो, कहाँबाट भिडेन्द्र गयौँ, कहाँ चाहिँ इसलार राख्यौँ, कहाँ इन्सार राख्यौँ, कहाँ चाहिँ एलएमजी राख्यौँ भन्ने कुरा त अतत्तै
ठिक 4 बजे हो भिडन्त भएको।
तर
भएन क्या।
हजुर हजुर
तपाईँको जुन टिम छ नि, त्यो टिम अलिकति के चुक्यो भने जम्मै तपाईँको टिममा पहाडतिरको मान्छे ल्याउनु भयो, पहाडमा लडेका मान्छे समथर ठाउँमा पारिदिनु भयो।
एकदम
कहाँ लुकुन, कहाँ लुकेर गोली चलाउनु,
कहाँ जानु भाषाको प्रब्लम पनि थियो,
फेरि त्यो पनि भयो, फेरि यताको टिमको
यो
जहाँ गाउँको बालो हल्लिन्थ्यो त्यहीँ गोली हान्थे।
खबर भएन क्या बुवा। त्यो
तपाईँहरूको सबभन्दा ठुलो गल्ती त्यो,
एकदम एकदम सही सही निष्कर्ष हो हजुरको।
त्यसो फेरि यताबाट
भूगोल
सबभन्दा ठुलो।
आएपछि कम्युनिकेसन भएन क्या
सम्बन्धी अलिकति थाहा जानकारी नभएका
अब अलिकति
बाँकेसँग।
तपाईँको यहाँ भिडन्त गर्ने
बाँकेबाट त त्यो फोर्स आएको छ भने थाहै भएन हामीलाई,
आकाशमा गयो
भन्दा 2 दिन अगाडि हाम्रो घरमा बसेका छन्,
पछाडिबाट आएर घेरा हालिदियो हामीलाई।
हजुर
पुरै हाम्रै गाउँमा बसेका कान्तिपुरमा लगभग लगभग 80 जना थिए त्यो दिन।
अब तपाईँको
त्यो सबै यता बाहुनटोलातिर, अनि हाम्रो चाहिँ पुरै बाहिर त्यो एउटा बैठक घर थियो, त्यहाँ पुरै साइकलहरू राखेको थिए।
अब
अनि
ए
लुकेर गोली चलाउने भनेको मेरो यो जग,
सबै माथि
ए यहाँनिरको हजुर
घरको
यो जग
हजुर
यो जग
अरू कहीँ लुकेर गोली चलाउने ठाउँै थिएन।
गाउँबारी मात्रै हो।
यहाँ लुकेको, यता यो घरहरूको छेउमा लुकेका, यो टोली आयो यता
यहाँ बगिया थियो,
पछाडिबाट हानिदियो।
पछाडिबाट आइदियो।
हजुर
अब उनी अगाडि हेरिरहेका छन्, पछाडिबाट गोली हान्छन्।
गोली हानिदियो।
त्यसरी त
यहाँको टिमले उता हेरिरहेछ तर यताबाट
त्यो भएर क्षति पनि भएको।
त्यही हो,
हानिदियो। हजुर
यहाँ आयो यसरी घेरिएको थियो नि,
यसरी यो
यसरी घेरेको थियो।
हजुर हजुर
स्कुलतिर यता पछाडिबाट
स्कुलभन्दा अगाडि।
हजुर
स्कुलको पछाडिबाट घेरेको थियो। म उहाँपट्टि मोटरसाइकल राखेर एउटा साथी, हाम्रो साथीहरू एसयुभी लिएर उता भागेको थियो उहाँ।
सायद तपाईँ सुन्नु न, सायद तपाईँ मोटरसाइकलमा दुईतिर गोलीको यो झोला बोकेर आउनुभएको थियो क्या?
नाइ नाइ, त्यो थिएन। म मोटरसाइकलमा थिएँ, म व्यवस्थापन हो,
तपाईँ जस्तै केटो केटो एकजना गोली लिएर आएको थियो।
म पुरै फुल कम्ब्याटमै थिएँ छैन भाइ, तर माथि चाहिँ मैले यस्तो कालो ज्याकेट लगाएको थिएँ।
माथि घर, मेरो माथि घर पनि छ, त्यो माथि घरमा
मसँग एउटा पेस्तोलभन्दा अर्को चिज पनि केही थिएन, एउटा पेस्तोल मात्रै थियो। त्यो सधैँ बोकेर नि एउटै पेस्तोल मात्रै झुन्डाइराखेको थिएँ। अग्रिमको अग्रिम थियो पवन बोगटी हाम्रो बिएनबिसी, अहिले उठाउँछु।
को अग्रिम भने
अनि त्यसपछि कैलाली छ त अहिले दैलेखको। अनि त्यहाँबाट म उताबाट आएँ, यताबाट आउनु नदिएपछि म फर्केर उताबाट गएर ऊ यो स्कुलभन्दा पछाडिपट्टिको गाउँ छ नि, त्यहाँभित्र घुसाएर एउटा घरमा मोटरसाइकल राखेँ। उसले भन्थ्यो अरे दाइ तिम्रो साथी बहुत गएको छ नि यहाँबाट, मोटरसाइकल भित्र हालिदेऊ भन्यो। यो आर्मी गएको रहेछ यताबाट के, यताबाट
त्यही त हो नि हाम्रो पुरानो घर, त्यही गाउँ हो।
यही हो त नि यहाँ, त्यही त्यहाँ
त्यही गाउँ हो,
हो त्यही हो, त्यही जग्गा
त्यहीँ। अनि म मोटरसाइकल भित्र हालेको थिएँ कि त्यहाँ यस्तो भित्र जाने बाटो छ, त्यही बाटोमा भित्र हालेर यता पश्चिमपट्टिको घरमा आँगनमा मोटरसाइकल राखेको थिएँ कि मैले।
हाम्रै घर हो, हाम्रै घर हो।
हो, मेरै घर हो।
अनि त्यहाँबाट ऊ भन्यो आँगन ठुलो छ, दुवैपट्टि घर थियो, बिचमा आँगन छ
ठुलो आँगन छ होइन?
हो हो त्यही हो, त्यही, मैले गलत भने होइन।
ठुलो हो त्यहाँ। अनि त्यहाँबाट अनि त्यहाँ आएँ।
तपाईँ किन गलत भन्नु त, तपाईँ गलत भन्ने यहाँ आउँछौँ न हामी।
अनि अर्को भाइले भन्यो अरे दाइ यो दुश्मन हो भन्यो। मैले मा तेरो आँखा फुटेछ, आफ्नो साथीहरू दुश्मन चिन्दैन भने। यो हेलमेट सेलमेट के लगाएको थिएन आर्मीले, थिएन माथि हामी जस्तै थियो, पुरै हरियो ड्रेस थियो, हाम्रो यहाँ आठोको जस्तै ड्रेस थियो फेरि यिनीहरूको पनि त्यस्तै थियो। मेरो आँखा त्यही देखाएको थियो अब त्यो दिन। अब त्यो गाउँबारी तपाईँहरू गाउँभन्दा पछाडिबाट म यता जब छिरेँ नि, यिनीहरू रहेछन् यो स्कुलभन्दा यताको बारको यो बगैँचाको यो अहिले त बगैँचा रहेछ त्यहाँ, यो छेउमा बसेको रहेछ यसरी पुरा यसरी लाइन थियो कि लाइन। अनि त्यो भाइ भन्छ मलाई यो दुश्मन हो, म भन्छ तेरो आँखा फुटेको छ चुप्ला हिँड साले कायर भनेर अझ त्यसलाई लतार्दै लिएर गइरहेको छु अझ उता यतैतिर आर्मीतिर। अनि आएपछि अनि त्यहाँबाट को तँलाई मर्ने काल लागेको छ के राखेको त फक उता भाग भन्यो। मासु लडाइँमा को मर्छ को मर्दैन, त बहादुर जस्तो भित्र लड्न साले के बाहिर हेरेछस् भन्यो। अनि त्यहाँबाट यस्तै भना भन्नुभयो। अनि त्यहाँबाट को होस् भन्यो, तेरो बा म। अनि त्यहाँबाट उता हान मासाले भन्यो। अनि त्यस्तै भयो हाम्रो गाली गरागर भयो। त्यहाँबाट यो भाइ अझै मलाई भन्छ आर्मीसँग आर्मी रहेछ कि, म त हाम्रो साथी भनेर गाली गरिरहेको।
आर्मीसँग ए।
अनि त्यहाँबाट त्यो भाइ भन्छ, अनि दाइ यो दुश्मन हो, यो सेना हो, सेना भन्छ। ए सेना त सेनै त हो त, हाम्रो नि सेना सट हिँडमा भने। त्यहाँबाट अझ अगाडि बढ्यो गाउँबारी। जब अलिक नजिक हामी पुग्यौँ नि गाउँबारीमा, अनि त्यसले के भन्यो, पास बोल पास बोल भन्यो क्या। मैले हाम्रो पासपोर्ट बोलेँ, त्यसले त्यो पनि सुनेन।
ए, सुने त भिसिदिइहाल्छ नि।
सुनेन र अनि त्यहाँबाट 4-5 राउन्ड चाहिँ पटक्क पारेर हाने पहिला यतातिर। अनि त्यहाँबाट मैले गाउँबारीमा लुकेँ, त्यो भाइ पनि लुक्यो। अरे दाइ यो होइन भन्छ ऊ अझै पनि, म मान्न तयारै छैन। फेरि एक ढिँडे भएको थियो त्यो दिन, म पनि त्यो दिन हाम्रो साथी सबै एकै ढिँडे भएको हुँदा। अनि पछि अनि मैले भने, अनि त्यहाँदेखि कस्तो पागल रहेछ यार साली, यता आफ्नो साथीलाई गोली हानिराखेको छ। अनि म उठेँ, एसएमजीले त भने त्यो भाइ अब त्यो पेस्टलले नपुग्ने, अब एसएमजीले त ओइ मासाले खाते रानीको छोरो उता खान, मासाले गोली सस्तो छ तँलाई, म फलानु भने कमान्डर भन्ने बित्तिकै त ठोक भने। त्यसपछि त जातेरी मिनिमेरे चाहिँ सालेहरूसँग यार गाउँका बाला थिएन होला सायद त्यो बारीमा फाँक्नु झ्यार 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 झ्यार। अनि मैले भने केटा यो चाहिँ होइन अरे, यत्रो M16 र हाम्रो होइन, आवाज सुन साले एउटा तिनीहरूपट्टि राइफल बोक्यो कहाँ यो साल साइडलाई। अरे गाउँबारीमा पुरा घोडा दिएर बाख्रा जस्तो हिँडेर नि तपाईँहरूको गाउँसम्म पुगेर मोटरसाइकल स्टार्ट गरेर
हो,
त्यो गाउँकै बारी भएर म बच्याएको, नत्र मलाई पनि फेला पार्थ्यो क्या।
अन्त टाउको उठाउन दिएन, त्यति हान्यो बाप्रे बाप
हजुर।
तपाईँ यहाँबाट सुतेर गाउँ किनारमा यता दक्षिणतिर एउटा फुसको घर छ, त्यहाँ उठ्नु।
हानेर। अँ अँ हो फुसको घरमा त्यहाँ
उसको नल्को घरमा।
पुगेर नि मोटरसाइकल लिएर फेरि म उताबाट गएँ, उता जान्छु नि उहाँनिर उतानिर अर्डरै बारी रहेछ, त्यहाँ बसेको रहेछ।
हजुर।
ऊ के अरे विविध र प्रतीक, अनि तिनीहरूको स्टाफ ऊ वहाँनिर एउटा सेतो घर छ उता हो, त्यहाँनिर पछाडि परालको टौवा जस्तो थियो, त्यहाँ बसेको थियो तिनीहरू। अनि मसँग कुरा के भयो भने ए विकास त कहाँ छस् भने विविधले सेटमा। अनि त्यहाँबाट मैले भने म यतैतिर छु मोटरसाइकलमा हेर्नु त उत्तरतिर, उत्तर अब उत्तर कता दक्षिण कता पूर्व कता पश्चिम कता माथि पहाडको साइडतिर है हो कि नै, म उत्तरतिर छु भन्छु, यता मुनाल बस्ती भन्ने थाहा छैन, उत्तर भन्ने पनि थाहा छैन, कता कता भन्छ। अनि त्यहाँबाट अरे मोटरसाइकलमा आज म हर्न बजाएको छु भने। अनि त्यहाँबाट अनि विविध दाइले देखेछ बिचमा त्यो आर्मी छ त, देखेपछि मलाई म उताबाट यता दक्षिण झर्दै गरेको बिचमा त्यहाँ अड्री भएर आर्मी बसेको रहेछ यसरी। अनि ऊ विविध दाइले देख्यो भने म यहाँ परालमा छु देखेँ भन्यो भने त विविध दाइहरू उठ्यो, उठेपछि अनि त्यहाँबाट मैले देखेँ, अँ म देखेँ दाइ लु म आएँ आएँ भने। अनि त्यहाँबाट त्यो सेटमा कुरा म फास्सा पारेर त्यो एउटा सानो खोचरो उसमा हालिहालेर म मोटरसाइकल स्टार्ट गरेँ। अनि त्यो भाइलाई तँ एसएमजी लिएर यहाँबाट सिधै यताबाट निक्ल्यो भने त्यो त्यताबाट गयो उता कहाँ पुग्यो है, अब त्यो एसएमजी लिएरै गएको थियो, त्यो सम्पर्कमै पुग्यो होला पुग्नु चाहिँ उता यता यता बिल्कुल नल उतै लाग्यो भनेर मैले माथितिर पठाएको त्यसलाई, बिग्री भैँसातिर ल पठाएको, भैँसा भन्दा पनि माथितिरपट्टि पठाएको।
भैँसैतिर लाग्यो होला।
अनि यताबाट जङ्गलभित्र चाहिँ त्यो छेउ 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 गएछ, बेलभार कहाँ भन्दै जानु, बेलभार कहाँ भन्दै जानु भनेर त्यसलाई उतातिर लखाटेँ।
बेलबार बेलबार।
म त्यहाँ विविध दाइहरू छ नि लिएर आउँछु, प्रतीकलाई विविध दाइ लिएर आउँछु भनेर। अनि ऊ अब त्यो फोन सेट राखेँ मैले, कुरा भएन। त्यहाँ विविध भन्दो रहेछ नआइज फर्की, त्यहाँ आर्मी छ फर्की, यसरी फर्की भन्दो रहेछ। म फेरि छिटो आइज आइज भने जस्तो लाग्यो क्या मलाई, ऊ मलाई फर्की भन्ने, म फेरि आइज आइज भने जस्तो मान्ने गरेर त्यो भरम त्यस्तो हुन्छ नि। आएँ त त्यो अडेरी बारीबाट, अडेरी बारीको यस्तै बाटो छ उता ऊ तल्लो ऊ छेउमा क्या, उतापट्टि एउटा बाटो छ कि यस्तरी आउनु उहाँ जोडिन्छ त्यो बाटो, मोहम्मदपुरतिर जान्छ त्यो बाटो
दुलो रहेछ दुलो त के भयो
हो, जुन बाटो तपाईँहरू गाडी चलाउनु भयो
क्या हो। अँ
बुवा आउनु लाग्छ अरे।
जिप
हो त्यो बाटो आउन त उहाँ पुगेको थियो आर्मी। अनि पछि त त्यहीँ दियो त फेरि।
कहाँ यहाँ आर्मी त।
म त बाटोमा हुस्स गरेर आर्मी कटेर यति यो बाटो जति मात्रै गएको थिएँ, रोक भन्यो। रोक्न त रोक भने म त हाम्रो हुन् कि भनेर यस्तो ब्रेक पनि हाने, गाडी पुरै रोकिएको थिएन, बाइक कुदेर आएको बाइक एकैचोटि रोक्ने कुरो भएन, झ्याप्प ब्रेक हाने। यसो हेर्छु भनेको त ए तेरी माटिन त्यहाँ टाइगर त्यहाँ त पुरै मुस्टन्डा मात्रै देखिन्छ नि, त्यहाँ के को रोक्ने, जस्तो ब्रेक हाने त्यस्तै ब्रेक छोडेँ मैले। त्यहाँबाट त्यो बाटो पनि छोडिदिएँ मैले, त्यहाँबाट बाइक नालामा गयो, त्यहाँबाट त्यो नाला पनि पुग्नु थिएन, कहाँ बाइक छोडिनँ, खेतै बाइकमा खेतको आँटामा बाइक उठाउँदै गएको यो बाफ्रे ल्याएँ फेरि त्यहीँ त्यो साथीहरू बाटोमा ल्याएर
ए, बाइक पनि छोडेर।
अच्छा, एउटा कुरा भन्नु,
दुइटालाई बसालेर अनि फेरि लिएर गएँ म, छोडिनँ छोड्न त
त्यसो भए त्यो भिडान दिएको सबै तपाईँलाई थाहा छ।
हो
तपाईँहरूको हतियार पनि यहाँ छुटेको थियो?
छुट्यो।
कहाँ छुटेको थियो? एकै ठाउँमा राखेर भागेको
खै त्यो पनि थाहा भएन। साथीहरूले यो एकताले त फालेर भागेछन्, कहाँ फालेर भागे यिनीहरू 6-7 जनाले एकै ठाउँ फालेर भागे, कहाँ फालेर भागे, एकै ठाउँ फालेर भागेको छ।
6-7वटा।
अँ 6-7वटा हतियार एक ठाउँमा फालेर भागेको छ।
उहाँलाई एक दिन भने म,
अँ
अब केही वास्ता गर्नु भएन मलाई त।
तर त्यो सेनाले भेटायो भेटाएन, कसले भेटायो, तर हतियार फालेर भागेको छ।
एउटा घरमा हो राखेर भागेको
होला।
तल्लो गाउँमा हो, उहाँलाई भनेको थिएँ एकखेर म, तर उहाँहरूको कुरा अब म त भने नि, अब अहिले त विश्वास लाग्नै छोड्यो सबैमाथि, मलाई मान्छेमाथि नै विश्वास।
हो, ठिक हो, अहिले त हामीलाई छैन।
यो।